महोत्सव तथा प्रतियोगिता 2081मा पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र तपाईँहरूले आफ्नो टिम दर्ता गर्नुभएको छैन भने टिम दर्ता गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमको मुख्य प्रायोजक छ महालक्ष्मी ट्रायल सेन्टर, जुन तिनतले चोक भक्तपुर 8 चितवनमा रहेको छ भने प्रायोजक रहेको छ एस ज्वेलर्स सुनचाँदी पसल।
बारीमा फुल खेलेको घैया, बाखेरी बारीमा फुल खेलेको घैया, लिनाए भैया नाच्न पर्यो सैया, लिनाए भैया नाच्न पर्यो सैया। ए बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला। हाय सतभरि चमेली फुले रङ्गी चङ्गी, सतभरि चमेली फुले रङ्गी चङ्गी, मारी लानु के छ नाचो साथी सङ्गी, मारी लानु के छ नाचो साथी सङ्गी। ए बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो हालेर किनेला छ डोरी, छब्बिसे हालेर किनेला छ डोरी, ए चट्ट कपाल कोरी माइत हिँडी छोरी, चट्ट कपाल कोरी माइत हिँडी छोरी। ए बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला। ए बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला। बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला, बाबाको आँगनी धुलो उडाउँला।
हजुर, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो छोटो मिठो शुभकामना मन्तव्यको लागि। कालिका एफएम, कालिका टिभी, कालिका
वर्ष पनि भन्ने गरिएको छ भने यसले हामीलाई धार्मिक सांस्कृतिक रीतिरिवाज परम्परा जोगाउने र साँच्चै नै हिजोको दिनको अवस्था सोच्ने र आजको दिनको अवस्था सोच्ने हो भने ती धेरै कुराहरू चाहिँ भिन्न भिन्न भएर गएका छन्। त्यो कारणले गर्दा सबै हामीले यो कुरा सोच्न जरुरी छ कि एउटा लामो अध्ययनमा रिपोर्ट लिएर आएछौँ। धार्मिक सांस्कृतिक कुराहरू अहिलेको धार्मिक सांस्कृतिक कुराहरूलाई हामीले लिएर आएको मात्रै हो, तर अहिलेको थोरै धेरै कारणले गर्दा
लाग्दैन नि अनुसारी।
धार्मिक कुराहरू
म यहाँ मन्दिरमा छु, तिमीले फोन गर्यौ के छ भनिहाल, म यहाँ भिडियो खिच्दैछु क्या।
त्यो कारणले गर्दा
ए ल म पछि गर्छु है।
अवस्था छ। रीतिरिवाज जोगाउनका लागि र हाम्रो परम्परालाई बलियो बनाउनका लागि अवश्य तपाईँहरूले ल्याएको कानुन हामीले प्रश्न गर्नुहुनेछ। यसरी नै हामीले हाम्रो धरोहरलाई, रीतिरिवाज परम्परालाई।
व्यक्त गर्न चाहन्छौँ भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यूलाई। र फेरि पनि छोटो मिठो शुभकामना मन्तव्यकै क्रमलाई हामी अगाडि बढाउनेछौँ। कालिका नगरपालिकाका नगर प्रमुख श्री विनोद रेग्मीज्यूलाई उपक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया यहाँहरूको तर्फबाट जोरदार ताली। धन्यवाद।
प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू राख्नु छैन। वास्तवमा सांस्कृतिक प्रवर्धनको लागि कालिका एफएम, कालिका टिभीबाट।
प्राप्त गर्नुभएको छ। त्यस पश्चात मनाइएको चाड र हामीलाई यो संस्कृतिले दिन खोजेको चिज भनेको हाम्रा आमा दिदीबहिनीहरू।
जय भोले पशुपति जप्छु दिन राति, जय जय भोले पशुपति। हे भगवान जप्छु दिन राति, जय जय भोले पशुपति जप्छु दिन राति, जय जय भोले पशुपति जप्छु दिन राति, जय जय भोले पशुपति जप्छु दिन राति। पशुपतिनाथ भगवानको।